बलात्कार आरोप लागेका सागर लम्साललाई खोज्दैछ प्रहरी। गायिका एलिना चौहानले भन्छिन्, कसैले आफ्नो पीडा सुनाइरहेको छ भने सुन, यदि सुन्न सक्दैनौ भने चुप लागेर बस। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। अहिले एउटा समाचारले सामाजिक सञ्जाल नै तरङ्गित बनाएको छ, कलाकारी क्षेत्रमा नै धब्बा लगेको छ। एक वर्ष पहिला मात्रै सागर लम्साल बलेले अमेरिका गएर एउटी युवतीलाई आफ्नो अपार्टमेन्ट देखाउनको लागि बाध्य बनाए। त्यसपछि उनले त्यही अपार्टमेन्टमा गएर ती युवतीलाई बलात्कार गरे। सामाजिक सञ्जालमा ती युवती भन्छिन्, आफू सानैदेखि डिप्रेसनमा रहेको र सागर लम्साल बलेलाई मैले दाइ मानेकी थिएँ, तर उहाँबाट नै मलाई यस्तो कुकर्म भयो भनेर सामाजिक सञ्जालमा स्ट्याटस लेखिसकेपछि अहिले गायिका एलिना चौहानले पनि उनैको मध्यनजर गर्दै स्ट्याटस लेखेकी छिन्। उक्त स्ट्याटसमा उनले भनेकी छिन्, कसैले आफ्नो पीडा सुनाइरहेको छ भने सुन, सुन्न सक्दैनौ भने चुप लागेर बस, तर आफ्नो बलात्कारी सोच कमेन्टमा नबर्साऊ। घरेलु हिंसा, बलात्कार जस्ता विषयमा आवाज उठाउन ठूलो साहस चाहिन्छ। तिमीहरूकै सोचका कारण धेरैले बोल्ने हिम्मत समेत गर्न सक्दैनन् र बोले पनि पछि पछुताउन बाध्य हुन्छन्। पीडितलाई दोष दिने सोच कहिले हट्ने? तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला।